तपाईको कसैमाथि नैतिक रूपमा आरोप लगाइदिने र सरकारलाई ढालिदिने हैन। आरोप लगाउनुको लागि त केही हुनु पर्यो नि। उहाँहरूले पुरानै फन्डा अपनाइराख्नु भएको छ कि कङ्ग्रेसहरूले यसमा पुरै एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू। के छ भने पहिला पहिला पनि उहाँहरू यस्तो गर्नुभएछ। कुनै सरकारलाई ढाल्नु छ भने के गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, अनि के हुन्छ सरकारको गठबन्धन टुट्छ। त्यसले गर्दाखेरि उहाँ त्यो कुरा सोचेर फेरि यसपालि गरिराख्नु भएको छ। त्यसले गर्दा
यो सत्ता र सरकारलाई भत्काउने खेलमा लागेको छ कांग्रेस।
100% त्यही हो, सत्ता भत्काउनै खेलको लागि उहाँहरूले यस्तो किसिमको तपाईँको प्रकरण। जब गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्छ कि मलाई आएर मेरो बारेमा स्पष्टीकरण दिने ठाउँ दिनुहोस्, अनि उहाँहरूले के स्पष्टीकरण पनि नसुन्ने, उहाँहरूले लगाएकै आरोप के सबै सिद्ध हुन्छ र? मान्छेको स्पष्टीकरण पनि सुन्नुपर्छ नि त। हाम्रो गृहमन्त्रीज्यूले त कति मिडिया थ्रु पनि भन्नुभयो, बाहिर पनि भन्नुभयो मेरो गल्ती कहाँ छ भनेर। तपाईँ कसैमाथि नैतिकताको प्रश्न उठाइदिने र सरकारलाई ढालिदिने, यो पहिलाकै परम्परा फेरि उहाँहरूले जुन सोचिराख्नु भएको छ त्यो उहाँहरूको विफल हुन्छ।
नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। आज हामी नयाँ र वैकल्पिक शक्ति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति र यसले चालेको कदमहरूको अन्तर्य के हो जान्ने प्रयत्न गर्नेछौँ। यससँगै इलाम 2 को उपचुनावको सवालमा समेत संवाद गर्नेछौँ। संवादका लागि आज मसँग रासोपा नेता जो मधेस प्रदेशका सल्लाहकार समेत हुनुहुन्छ बरुण झा। बरुणजी नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी मलाई थाहा छ कि आम नागरिकको मन, भावना, आवश्यकतालाई बुझेर हामी आएका छौँ र जनताको स्तर बदल्नका निम्ति, परिवर्तन गर्नका निम्ति रासोपा आएको हो भन्नुहुन्थ्यो सुरुवातमा तपाईँहरू। तर आज रासोपा करिबन 1.5 वर्ष अवधिसम्म आइपुग्दा बाटो बिराएको हो कि बरालिएको हो कि त्यो मुद्दालाई छोडेर सत्ता र स्वार्थको राजनीतिमा अलिक बढी लालय देखिएको हो कि भन्ने अवस्थामा आएको छ। कसरी यस्तो अवस्था आयो?
होइन, यो अब तपाईँको हामीले हेर्दाखेरि अहिलेसम्म पनि जनताले जुन अपेक्षा गर्नुभयो त्यो रासपाबाट त्यही हामीले पुरा गर्दैछौँ। हामीले हेर्दाखेरि त्यस्तो लाग्छ होइन। तपाईँहरूको भ्यू के छ त्यो मलाई थाहा भएन, तर के छ तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको के छ, तपाईँ जब हामी 1.5 वर्ष अगाडि राजनीतिमा आयो, राष्ट्रिय दलको हैसियतले आए, त्यतिखेरदेखि तपाईँ हेर्नुहोस् सदनको एउटा जुन पहिलाको सदन थियो र अहिलेको सदन छ त्यो हेर्ने र चासो राख्ने नै फरक भइसक्यो क्या। अहिले हरेक जनताले त्यो सदनलाई हेर्न रुचाउँछ। केले गर्दा पुरानो दलको नेताहरूले त्यो सदनलाई पहिला कस्तो राखेको थियो र अहिले जनताले किन त्यो रुचाइरहेछ भने नयाँ दल आएर जनताको इस्युको बारेमा आवाज उठाइरहेछ। हाम्रो सदनमा पनि तपाईँको धेरै कुरा परिवर्तन भएछ। पहिला तपाईँको क्यालेन्डरको कुरा थिएन, जुन संसदीय व्यवस्थामा पहिला क्यालेन्डरको कुरा थिएन, अहिले तपाईँको हेर्नुहोस् त क्यालेन्डरको व्यवस्था भएछ। त्यसले गर्दा पनि सजिलो भएछ, कहिले कहिले काम हुने, कहिले नहुने, कहिले बैठक हुने, सब कुरा त्यसले सजिलो गरेछ। अर्को तपाईँ हेर्नुहोस् जनताको समसामयिक जीवनमा जुन हुन्छ, जे प्रब्लम आउँछ त्यसको बारेमा हाम्रो संसदज्यूहरू आवाज उठाइराख्नु भएको छ, डेली बाई डेली त्यसको आवाज उठाइराख्नु भएको छ। त्यसपछि तपाईँ यो सत्ताको कुरा गर्नुभयो, जबसम्म हामी सत्तामा जाँदैनौँ भने जनतालाई डेलिभरी गर्ने जुन हामीले बाचा गरेछौँ त्यो कसरी पुरा गर्ने? हाम्रो एकल बहुमत त छैन। एकल बहुमत नभएको कन्डिसनमा के गर्ने? हामीलाई त कसै न कसैसँग त सहकार्य गर्नै पर्छ, सहकार्य गरेर हामी डेलिभरी दिन सक्छौँ। हाम्रो जुन अहिले मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूले डेलिभरी दिन कतिको कोसिस गरिराख्नु भएको छ त्यो त तपाईँको सामुख छ, हेरिराख्नु भएको छ।
त्यसमा म आउँछु। तर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू नै पनि भन्नुहुन्थ्यो हामी सदनमा प्रतिपक्ष भूमिकामा रहेर सरकारलाई खबरदारी गर्छौँ, तर फेरि जसो तपाईँहरूलाई कुनै मन्त्रालयहरू दिइयो र सरकारमा बोलाइयो, तपाईँहरू हाम फालेर कुदेर सरकारमा जानुभएको अवस्था पनि त छ नि।
होइन, त्यसलाई हाम फालेर कुदेर गएको नभनौँ, हाम्रो एजेन्डा मिलेको खण्डमा हामी गएको हो। किनभने सुन्नुहोस्, होइन मेरो कुरा पहिला कम्प्लिट गर्न दिनुहोस्।
एजेन्डा कसरी मिल्छ वरुणजी? जस्तो हिजो तपाईँहरूका नेताहरू यिनै नेताहरूलाई यी पुराना भए अब घरमा आराम गरेर बस्नुहोस्, राजनीतिमा कुनै पनि लायकका रहेनन् यी नेताहरू भन्ने तपाईँहरू नै होइन?
तर जनताले मत त उहाँहरूलाई नै दिएछ नि त। अहिले तपाईँको सिट सङ्ख्या हेर्नुहुन्छ भने त्यही पुराना दलको सिट सङ्ख्या बढी छ नि त। अनि त्यस्तो कन्डिसनमा हामी के गर्ने? सहकार्य त उहाँहरूसँगै गर्नुपर्छ, किनभने संसदीय जुन अभ्यास छ त्यसमा अङ्गणितको खेल हुन्छ। अङ्गणितको खेल हुँदाखेरि त्यसमा हाम्रो 21 जना सांसदले के गर्न सक्छ? त्यसले गर्दाखेरि जुन अब तपाईँको पुरानो दललाई नै जनताले मेडिएट दिएर पठाउनु भयो, उहाँहरूसँग हाम्रो एजेन्डा मिलेको खण्डमा हामी सहकार्य गरेको हो। जुन हाम्रो भागभन्डामा मन्त्रालयहरू पाएछ त्यसमा हामीले डेलिभरी दिन कोसिस गर्दैछौँ र डेलिभरी दिइरहेको पनि छौँ। तपाईँको धेरै यस्तो इस्युहरू छ जसलाई हामीले क्लोज गरिसकेछौँ र जसमा तपाईँको पहल गर्दैछौँ, होइन। त्यसले गर्दाखेरि जनताले तपाईँले भन्नुभयो कि मत दिनुभयो प्रतिपक्षमा बस्न, तर मत दिँदाखेरि जनताले केही न केही एक्सपेक्टेसन त राख्यो होला नि। यो यदि गयो भने तपाईँको राजसभा यदि सरकारमा गयो या सदनमा गयो भने जनताको यो आवाज उठाउँछ र जनताको बारेमा कसरी हुन्छ जनजीविकासँग सम्बन्धित मुद्दालाई कसरी हुन्छ सल्भ गर्न सक्छ भनेर त्यो जनताको पनि एक्सपेक्टेसन त होला नि। हामीले पनि चुनावमा होमिँदाखेरि हामीले पनि त जनतासँग बाचा गरेर आएको छौँ नि त,
त्यो अपेक्षा छ, तर तपाईँहरू सरकारमा गएर गर्नुभयो चाहिँ के? मेरो प्रश्न, हिजो जानुभयो नागरिकता र पासपोर्टको विवाद बोकेर सरकारबाट बाहिरिनु भयो, आज फेरि जानुभयो सहकारीको विवादले तपाईँहरू चुर्लुम्म डुब्नु भएको अवस्था छ। त्यति मात्रै होइन, पपुलारिटीका आधारमा के के गरियो भन्ने कुरा अहिले चर्चामा छ। कतिपय मन्त्रीहरूले टालेको सर्ट लगाएको विषय समेत चर्चामा छ, खाएर भाँडा माझिरहेको विषय समेत चर्चामा छ। यी चाहिँ खालि फगत पपुलारिटीका लागि गरिएका हुन् भनेर मानिसहरूले भनिरहेका छन्, तर काम त भएका छैनन् फेरि।
होइन। तपाईँले अब पहिला मन्त्रीले जातीयको सर्ट लगाएको, उहाँको अब आफ्नो पर्सनल लाइफ हो, उहाँले के लगाउनु भयो त्यसलाई हाइलाइट कसले गर्यो? के हामीले गरे? विपक्षीको काम के? विपक्षीको काम के? उहाँहरूले त हामीले गरेको राम्रो कुरालाई पनि तपाईँको नेगेटिभ प्रस्तुत गर्ने हो, किनभने उहाँहरूले जनतालाई म राइट छु भनेर त प्रुभ गर्नुहुन्छ नि त। तर हामी के गर्दैछौँ त्यो जनताले बुझिरहेछ, मतदाताले बुझिरहेछ। त्यसले गर्दाखेरि विपक्षीले के बोल्यो त्यसको पछाडि हामी नजाउँ, के गर्यो हामी आफ्नो काम गरिरहेछैनौँ कि छैन त्यसमा हामी जाउँ, होइन। यो के विपक्षीले के कहाँ हामीलाई बारेमा के बोल्छ त्यसमा हाम्रो सरकारको कुरा छैन। हामी जनताको लागि काम गर्दैछौँ कि छैन, यदि त्यहाँ छैन भने त्यसमा हामीलाई खबरदार गर्नुहोस्।
हो।
अब गृहमन्त्रीकै तपाईँले कुरा गर्दाखेरि गृहमन्त्रीको तपाईँको सहकारीको मुद्दा होस् या पहिला नागरिकताको मुद्दा होस्, नागरिकताको मुद्दामा तपाईँको अलिकति डिफल्ट थियो, होइन, त्यसमा हामीले स्वीकार गरेको छौँ, त्यो हामीबाट गल्ती भएको थियो। त्यो उहाँलाई पनि के छ, नेपालमा धेरै कानुन यस्तो छ कि जनताले थाहा नहुने कानुन थियो, त्यसले गर्दाखेरि त्यतिखेर उहाँले थाहा नभएर त्यो भयो। त्यसकारण फेरि हामी उपनिर्वाचन थ्रु आए। अब तपाईँको अहिलेको सहकारीको मुद्दा गर्नुहुन्छ, योभन्दा अगाडि सरकारमा को थियो? कङ्ग्रेस थियो, होइन र? त्यतिखेर कहाँ उहाँले यो कुरा उठाउनु भयो मुद्दा? जब आफ्नो पकेटबाट तपाईँको सत्ता गयो त्यसपछि के भयो? आवाज उठाउन थाल्नुभयो कि यही हाम्रो गगन थापाज्यू होस् या विश्वप्रकाशज्यू होस्, उहाँहरूले के गर्नु, त्यतिखेर सरकारमा हुँदाखेरि उहाँहरूले झन् छानबिन गर्नुपर्ने थियो नि त। त्यतिखेर उहाँहरूको हातमै पावर थियो, सत्ता थियो, सब कुरा गर्न मिल्थ्यो, तर त्यतिखेर उहाँहरूले केही गर्नु भएन। अहिले तपाईँको जब उहाँको हातबाट सत्ता फुस्क्यो अनि उहाँहरूले सहकारीको मुद्दा, यो एउटा के हो भनेपछि तपाईँको आरोप मात्र हो। तपाईँ हेर्नुहोस्,
यद्यपि यो जायज त छ नि, कङ्ग्रेसले आज उठाइरहेको यो विषय कि आज लाखौँ नागरिकहरू चाहिँ सहकारीबाट पीडित बनिरहेका छन्, ठगिएका छन् र उनीहरूको पक्षमा कङ्ग्रेसले उठाएको मुद्दा नाजायज हो या गलत हो, कसरी भन्नुहुन्छ तपाईँ?
होइन, हामीले मुद्दा उठाएको तपाईँको नजायज भनेकै छैनौँ।
चाहे हिजो होस् चाहे आज होस्, मुद्दा त उठेको छ नि फेरि।
उहाँले होइन, उहाँले आरोप के लगाउनु भयो? हामीले पनि सहकारीको मुद्दा उठाएछौँ नि त। हामीले पनि भनेछौँ पीडितलाई न्याय दिनुपर्छ। हामीले तपाईँको एउटा दस्तावेज बनाएर प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण पनि गरेछौँ कि यस्तो यो तरिकाले गयो भने सहकारी पीडितलाई हामीले न्याय दिन सक्छौँ, किनभने यसले धेरै सहकारी तपाईँको लाखौँ व्यक्ति तपाईँको ठगिएको छ, एउटा मकै बेच्नेदेखि लिएर होस् या सानो तपाईँको दोकान चलाउनेदेखि होस्, सबै ठगिएको छ। उहाँहरूको पैसा कहीँ जानु हुँदैन। सहकारीको जो तपाईँको भागे छ उहाँहरूलाई पक्रेर हामीले कानुनको दायराभित्र ल्याएर उहाँहरूलाई न्याय दिनुपर्छ भनेर हाम्रो पनि चाहना त्यही छ। तर उहाँले जुन तपाईँको हाम्रो सभापतिमाथि जुन आरोप लगाउनु भयो त्यो तपाईँको मात्र एउटा मिथ्या आरोप हो, त्यो केही पनि होइन।
तर सहकारी ठगी प्रकरणमा तपाईँको पार्टी सभापति रवि लामिछाने, जो अहिले उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँको इन्भल्भमेन्ट छ भनेर कङ्ग्रेसले भनिरहेको छ, अनुसन्धान हुनुपर्छ भनिरहेको छ, तर तपाईँहरू तयार हुनुहुँदैन।
त्यो होइन। कङ्ग्रेसले भन्ने बित्तिकै अनुसन्धान हुनुपर्छ र कहीँ पनि नागरिकले कहीँ पनि होइन।
नागरिकले भनिरहेका छन् जो ठगिएका छन्।
नागरिकले के भन्दैछ भनेपछि त्यो सहकारीमाथि त्यो सहकारीको जुन ओनरहरू थियो उहाँहरूलाई कारबाही ल्याउनुपर्छ, हाम्रो पैसा फिर्ता आउनुपर्छ। उहाँहरूले रवि लामिछाने विरुद्ध केही पनि भनेको छैन, तपाईँ यसमा प्रष्ट हुनुहोस्। तर हाम्रो पनि त्यही धारणा छ कि जो ठगिएको छ उहाँहरूलाई कसरी न्याय दिने, हामी पनि त्यही पक्षमा
यदि त्यसो हो भने तपाईँहरू किन छानबिन समिति बनाउन तयार भइरहनु भएको छैन?
होइन। हरेक कुराको सुन्नु,
या छानबिन समिति नै नबनाए पनि प्रहरीलाई चाहिँ नि निष्पक्ष रूपमा छानबिन गर्ने ढोका किन खोलिदिनु राख्नु भएको छैन?
हामी कहाँ रोकेको छौँ प्रहरीलाई, हामी कहाँ रोकेको छौँ छानबिन नगर्नुहोस् भनेर। तपाईँ हेर्नुहोस् त, उहाँ तपाईँ भन्नुहुन्छ कि गृहमन्त्री हुँदाखेरि छानबिनमा असर पर्छ, तपाईँको भनाइ त्यो होला।
हो,
धेरै यस्तो देश छ जहाँ तपाईँको मन्त्री मुख्यमन्त्री हुँदाखेरि नै तपाईँको उहाँलाई मुख्यमन्त्री पदबाट पनि जान्छ, छानबिनमा असर हुँदैन। न्यायिक कसले पनि कुनै पार्टीको हुँदैन, पुलिस प्रशासन कुनै पार्टीको हुँदैन, यो देशको लागि हो। उहाँहरूले छानबिनको लागि कसैले रोकेको छैन, कुनै दायरा हामीले क्लोज गरेको छैन। हामी ओपेनली भन्छौँ, उहाँहरूलाई कुनै पनि न कर छ न चाप छ। पहिला पनि तपाईँको रवि लामिछाने हुँदाखेरि नागरिकता प्रकरणमा जुन उहाँले पाउनुभयो त्यतिखेर के उहाँ गृहमन्त्री थिएन र? त्यतिखेर उहाँमाथि यदि ब्लेम लागेपछि उहाँ छोडेर जानुभयो नि, अनि अहिले त्यस्तो गर्दा के हुन्छ त? त्यतिखेर के छानबिन कमिटी बनेको थियो र छानबिन कमिटीको तपाईँको लिगलाइजेसन के छ तपाईँ हेर्नुहोस् त, केही पनि छैन। एउटा के छ भनेपछि यो राजनीतिक भाङभण्डा मात्र हो कि कसरी आरोप लगाउने त्यो बिस्तारै तपाईँको जाँदै गर्छ।
तर नि बरुणजी, तपाईँले अन्तर्राष्ट्रिय स्तरको चाहिँ उदाहरण दिनुभयो, बाहिर के हुन्छ, हाम्रोमा त्यो किसिमको अवस्था छैन। हाम्रोमा स्वार्थ छ, फोहोरी राजनीति छ, सत्ता टिकाउनको निम्ति एकले अर्कोको बारेमा स्पष्टीकरण दिँदै हिँडिरहेको अवस्था छ। प्रधानमन्त्रीले हेर्नुहोस् त, गृहमन्त्री दोषी छैनन् भनेर चाहिँ स्पष्टीकरण दिइराख्नु भएको सन्दर्भ छ।
कहीँ पनि जो मान्छेको खाता नै छैन त्यो मान्छे कसरी दोषी हुन सक्छ ल भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस्, कुनै सहकारीको म मेम्बरै छैन, म केही पनि छैन, अनि तपाईँमाथि म छानबिन गरेर के पाउनुहुन्छ त? छानबिनको लागि पनि एउटा के हुन्छ, क्लु त भेट्नु पर्यो नि त, क्लु नै छैन। अनि क्लु नभएपछि तपाईँले एउटा आरोप आफ्नो राजनीतिक तपाईँको लोभको लागि कसैमाथि आरोप लगाएर हुँदैन नि त। त्यसले गर्दा क्लु त छैन। त्यसले गर्दा आइजिपीले भन्नुभयो, प्रधानमन्त्रीज्यूले भन्नुभयो, या तपाईँको नेकपा एमालेको अध्यक्षज्यूले भन्नुभयो, सबैले पहिला नै त्यस्तो यदि थियो दोषी भने आजभन्दा 2 महिना अगाडि त कङ्ग्रेस सरकारमा थियो, उहाँहरूले छानबिन समिति त्यतिखेर गठन गर्दा हुन्थ्यो कि आज सहकारी ठगीको प्रकरणको अहिले 1.5 महिनामा आएको हो र सबै कुरा? यो त आज 6 महिनादेखि 1 वर्षदेखि चलिरहेको कुरा मुद्दा हो। त त्यतिखेरदेखि किन उहाँहरूले त्यो छानबिन कमिटी गठन नगरेर गर्नुभयो? त्यतिखेर रविजीको केही पनि मतलब थिएन। जब अहिले गृहमन्त्री बन्नुभयो अनि उहाँहरूले आरोप लगाएर कसरी यो सत्तालाई ढाल्ने, कसरी सरकारलाई ढाल्ने, त्यो उहाँहरूको त्यो कुरा हो।
तर नैतिक रूपमा दबाब त आयो नि, नैतिक रूपमा कहीँ न कहीँ ठेस त लाग्यो नि, किन आज नैतिक रूपमा प्रश्न उठ्दै गर्दा गृहमन्त्री पदबाट राजीनामा नदिने भनेर नागरिकले प्रश्न गरिरहेका छन्?
होइन। अब तपाईँको यो के छ, पहिलादेखि एउटा राजनीतिकमा चलिरहेछ कि तपाईँको कसैमाथि नैतिक रूपमा आरोप लगाइदिने र सरकारलाई ढालिदिने होइन। आरोप लगाउनुको लागि त केही हुनु पर्यो नि। उहाँहरूले पुरानै फन्डा अप्नाइराख्नु भएको छ कि कङ्ग्रेसहरूले यसमा पुरै एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू। के छ भने पहिला पहिला पनि उहाँहरू यस्तो गर्नुभएछ, कुनै सरकारलाई ढाल्नु छ भने के गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, अनि के हुन्छ सरकारको गठबन्धन टुट्छ। त्यसले गर्दाखेरि उहाँ त्यो कुरा सोचेर फेरि यसपालि गरिराख्नु भएको छ। त्यसले गर्दा
यो सत्ता र सरकारलाई भत्काउने खेलमा लागेको छ कांग्रेस।
100% त्यही हो, सत्ता भत्काउनै खेलको लागि उहाँहरूले यस्तो किसिमको तपाईँको प्रकरण। जब गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्छ कि मलाई आएर मेरो बारेमा स्पष्टीकरण दिने ठाउँ दिनुहोस्, अनि उहाँहरूले के स्पष्टीकरण पनि नसुन्ने, उहाँहरूले लगाएकै आरोप के सबै सिद्ध हुन्छ र? मान्छेको स्पष्टीकरण पनि सुन्नुपर्छ नि त। हाम्रो गृहमन्त्रीज्यूले त कति मिडिया थ्रु पनि भन्नुभयो, बाहिर पनि भन्नुभयो मेरो गल्ती कहाँ छ भनेर। तपाईँ कसैमाथि नैतिकताको प्रश्न उठाइदिने र सरकारलाई ढालिदिने, यो पहिलाकै परम्परा फेरि उहाँहरूले जुन सोचिराख्नु भएको छ त्यो उहाँहरूको विफल हुन्छ।
तर तपाईहरूले अहिले यो विषयलाई, सहकारी ठगी प्रकरणको विषयलाई अन्तै बङ्गाउने हेतुले त्यसो भने 47 यताका सबै फाइलहरू खोलौँ र छानबिन गरौँ न त भनिराख्नु भएको छैन।
होइन, हामीले त पहिला तपाईँ हाम्रो तपाईँको मेनिफेस्टोमा हेर्नुहोस्, हामी त्यतिखेरैदेखि भनेको थियो कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइल हामीले खोल्नुपर्छ। यो हाम्रो अहिलेको मुद्दा होइन, यो हामीले अहिले उठाएको मुद्दा मात्र होइन, अस्ति संसदमा उठेको प्रश्न हो। तर यो हाम्रो तपाईँको जुन बाचापत्र छ, बाचापत्रमा उल्लेखित छ, तपाईँ एकपल्ट पढ्नुहोला। त्यसमा के छ भनेपछि 47 सालदेखिको अहिलेसम्मको जति पनि ठुला ठुला काण्ड छ त्यसको सबैको फाइल खोल्नुपर्छ भनेर हाम्रो फर्स्ट एजेन्डा नै त्यही थियो।
यो त तपाईहरूले अहिले तपाईहरूलाई आरोप लागिसकेपछि विपक्षीलाई धम्काउनलाई गर्नुभएको फन्डा हो भनिरहेका छन्।
होइन, आरोप त अहिले लागेको, तर बाचापत्र त हाम्रो 1.5 वर्ष अगाडि पब्लिस भएको नि त होइन। त्यो कुरा पनि त हेर्नुपर्छ नि, हामी बाचापत्रमा के भनेछौँ त्यो तपाईँ हेर्नुहोस् त। हामीले प्रष्ट रूपमा भनेछौँ कुनै पनि कालखण्डको भ्रष्टाचारको फाइलहरू खोल्नुपर्छ भनेपछि त्यो भनेको के हो?
त्यसो भने नि बरुणजी, आज राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको पक्षमा छ,
छ
तर सुशासन भएन, यो पार्टीमा पनि सुशासन छैन भनेर नेताहरू बाहिरिरहेको अवस्था छ।
होइन, त्यो तपाईँले हेर्दाखेरि लाग्छ सुशासन छ कि छैन देशमा, त्यो तपाईँ बोर्डर साइडको मान्छेहरूसँग गएर कुरा गर्नुहोस्, त्यसपछि तपाईँ जनतालाई सोध्नुहोस् अहिले र पहिलाको जुन प्रहरीले ट्रिट गर्ने एउटा बिहेभ थियो र अहिले जुन गर्ने थियो त्यसमा कति मुद्दाहरू सल्भ भइरहेछ त्यो कुरा हेर्नुहोस् न।
तपाईँले रासोपा आज पनि हिजो जुन लक्ष्य उद्देश्यका साथ चाहिँ नि पार्टी आएको थियो त्यही मुद्दामा अडिग छ भनिरहँदा वरुणजी, पछिल्लो समय जसरी तपाईँहरूलाई विभिन्न विषयहरूमा आरोप लागिरहेको सन्दर्भ छ, विभिन्न विषयहरू आइरहेका छन्, ती कुराहरूले गर्दा चाहिँ जनस्तरमा कहीँ न कहीँ तपाईँहरूप्रतिको विश्वास घटेको हो कि भन्ने भान हुन्छ कि हुँदैन?
यस्तो छ हेर्नुहोस्, हामी जुन जतिखेर हाम्रो पार्टी तपाईँको खुलेको थियो, हाम्रो मेन उद्देश्य के थियो भनेपछि जनताले यहाँ धेरै दुःख पाइरहेछ।
हो,
यो तपाईँको के छ भनेपछि पुरानो दलबाट फ्रस्ट्रेसन भइसकेको छ। पुरानो दलमा तपाईँको नातावाद, कृपावाद, आफन्तवाद त्यही चल्दैछ। त्यो सब कुरालाई चिर्नको लागि हाम्रो स्थापना भएको हो।
तर तपाईँहरूले पनि त्यही कुराहरूलाई निरन्तरता दिइरहनु भएको छ।
होइन, म तपाईँलाई त्यो कुरामा आउँदैछु। त्यसपछि के भयो, हाम्रो जब जनताले मङ्सिर 4 को तपाईँको चुनावमा यति 11.5 लाख मत दिएर पठाउनु भयो, त्यसपछि हाम्रो जुन 20वटा सांसद भयो, त्यसपछि तपाईँको जनताको एउटा एक्सपेक्टेसन थियो कि रासपा गएर त्यहाँ केही न केही परिवर्तन हुन्छ। किनभने तपाईँको रवि लामिछानेको जुन पहिलाको भूमिका थियो, पास्ट एक्टिभिटी थियो, जनताले त्यसलाई पनि इभ्यालुएसन गरेको छ। उहाँले सञ्चारकर्मी हुँदाखेरि पनि उहाँले के गर्नुभयो थियो, जनताको जनजीवनसँग सम्बन्धित मुद्दाहरूलाई उहाँले प्रकाश पार्नुभएको थियो अनि सरकार सम्मुख ल्याउनु भएको थियो। त्यो सबले गर्दाखेरि जनताको एक्सपेक्टेसनलाई कसरी पुरा हुन्छ, जब सदनमा हाम्रो प्रेजेन्टेसन आयो, सदनमा हाम्रो संसदज्यूहरूको इन्ट्री भयो, त्यसपछि तपाईँले सदनलाई हेर्ने रुचाउने कुराहरू भयो। जनताको अहिले पनि हामीप्रति आश मरेको होइन। उहाँ जनतालाई अहिले पनि पीडा के छ भनेपछि सब पुराना दलहरूले मिलेर यो नयाँ दललाई कति थिचिरहेछ, कति पेलिरहेछ भने जस्तो उहाँहरूले त्यस्तो फिल भइरहेछ।
तर जनताले चाहिँ यसरी पनि महसुस गरिरहेका छन् कि नयाँ भनेर या जान्ने बुझ्ने भनेर चाहिँ आएको पार्टी उही पुरानै पार्टीहरूसँग नेताहरूसँग कुममा कुम मिलाएर हिँडिरहेको छ।
तब
अझ भनौँ ती दल र नेताको सत्तालाई अड्याउने टेको मात्रै बनिरहेको छ रासोपा पनि भनिरहेका छन्।
होइन, हामी जतिखेर चुनावमा उभिँदाखेरि हामीले भनेको थियौँ कि कहिलेकाहीँ हिलो सफा गर्नलाई हामीलाई हिलोमा पनि पस्नुपर्छ। अनि त्यो होइन, सुन्नुहोस् न, होइन, त्यतिखेर तपाईँहरूले यो नसोच्नुहोस् कि यो पनि हिलो पहिला जस्तै भयो भनेर।
तर हिलोमै डुबिरहनु भएको छ अहिले तपाईँहरू भन्छन्।
किनभने तपाईँको कुनै पनि हिलो सफा गर्न त पहिला हिलोमा पस्नुपर्छ नि त। अहिले तपाईँको जुन गठबन्धनमा हामी छौँ, सहकार्यमा हामी छौँ, त्यो भनेको हाम्रो सङ्ख्याको आधारले गर्दा मात्र हो। किनभने हामीसँग त्यो म्यान्डेट छैन कि हामी आफैमा सरकार बनाउन सक्छौँ र सरकार आफैमा बनाउन सक्दैनौँ भने हामी जनतालाई डेलिभरी कसरी दिन सक्छौँ। अहिले पनि तपाईँ हेर्नुहोस्, हाम्रो जुन मन्त्रालयहरू छ त्यो मन्त्रालय नै हामी किन लिएन, हामी बजेट भएको अर्थ किन लिएनौँ, हामी पूर्वाधार किन लिएनौँ, हामी अन्य किन लिएनौँ? किनभने त्योहरूमा के थियो, कमिसनको चलखेल थियो। हामीले अहिले लिएको मन्त्रालयहरू हाम्रो जुन मुद्दासँग तपाईँको मिलेको थियो, जस्तै तपाईँको श्रमको बारेमा हामी कुरा गर्थे, हाम्रै देशबाट तपाईँको विदेश कति जना जान्छ, दुःख पाउँछ, त्यो श्रम मन्त्रालय लिने त्यो रिजन थियो। गृह किन लिए, सुशासन कायम गर्नु छ देशमा, त्यस कारण हामी गृह लिए। तपाईँको शिक्षा किन लिए, शिक्षामा हाम्रो अहिलेको जुन तपाईँको यो राजनीतिकरण छ या धेरै कुरा छ, जुन तपाईँको सरकारी स्कुलप्रतिको घृणा भइसकेको छ, प्राइभेटीकरण भइसकेको छ, यो कुराहरूलाई कसरी सल्भ गर्न सकिन्छ, त्यो हामीले आफ्नो एजेन्डासँग मिल्ने कुराहरू, मिल्ने मन्त्रालयहरू मात्र लिए। अहिले पनि र पहिला पनि जतिखेर हामी सरकारमा गएको थियौँ त्यतिखेर पनि हामी बजेटवाला नै मन्त्रालय चाहन्थ्यो भने भौतिक पूर्वाधार लिन्थे। त्यसले गर्दा हाम्रो कार्यकर्तालाई पनि सजिलो हुन्थ्यो। हामी न नातावाद छौँ, न कृपावाद छौँ, न आफन्तवाद छौँ। हामी आफ्नो कार्यकर्ताहरूमध्ये तपाईँ हेर्नुहोस् त, जोसँग तपाईँको केही विशेष नलेज छैन, त्यो बाहेक हामीले त एउटा सचिवालयमा त राखेको छैनौँ मान्छे। भनेपछि हामी चाहन्थे भने अहिले हामीसँग 4वटा मन्त्रालय छ, हामीले कति आफ्नो कार्यकर्ताहरूलाई कहाँ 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 सेटल गर्न सक्थे, हामी भागभन्डा लिन सक्थे, तर केहीमा हामी लिएको छैनौँ।
यदि त्यसो हो भने हामीलाई गृह नै चाहिन्छ भनेर किन जोडबल गर्नुहुन्छ तपाईँहरू हर समय? फेरि गृहमा त्यही व्यक्ति नै हुनुपर्छ भनेर किन जोड गर्नुहुन्छ?
हामी सुशासनको मुद्दा लिएर हिँडेको पार्टी, हामी भ्रष्टाचारको मुद्दा लिएर हिँडेको पार्टी। गृह मन्त्रालय हामी पायो भने जनतालाई जुन दैनिक भूमिकासँग आबद्ध हुने धेरै प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौँ, एउटा देशमा सुशासन कायम गर्न सक्छौँ, त्यसकारण हामी गृह नै मागेको छौँ।
तर मानिसहरू त कहिले नागरिकता र पासपोर्टको विषय त कहिले सहकारीको विषयलाई ठेगान लगाउनको निम्ति रासोपा गृह मन्त्रालयमा जोड गर्छ भनिरहेका छन्।
यदि त्यस्तो हुन्थ्यो भने पहिला पनि हाम्रो गृहमन्त्री गृह मन्त्रालय लिएको बेला त गृहमन्त्रीबाट त राजीनामा दिनुभएको थियो नि उहाँमाथि यदि आरोप सिद्ध भएपछि, होइन। अहिले पनि तपाईँको उहाँ जुन आरोप लगाउनु भएको छ सहकारीमा, त्यसमा हामीले बारम्बार स्पष्टीकरण दिइसकेछौँ। यो तपाईँको सबै एउटा पोलिटिकल तपाईँको फन्डा मात्र हो, कसरी सरकारलाई अनस्टेबल बनाउनेतिर, कि हाम्रो जनताहरू जहिले दुःख पाइराखोस्। पहिला पहिला के हुन्थ्यो तपाईँको नेपालमा कसैमाथि नैतिकताको आधारमा आरोप लगाइदिन्थ्यो, सरकार गठबन्धनलाई तोडिदिन्थ्यो। त्यो एउटा जुन खेल चलिरहेछ त्यही खेल फेरि अहिले सदनमा स्टार्ट भएको छ।
एक थरी मानिसहरू चाहिँ नि बरुणजी, रासोपाका नेताहरू खालि कुर्सीको लागि या सत्ताको लागि मात्रै राजनीतिमा होमिएका हुन् भनिरहेका छन् र विपक्षी दलका केही नेताहरू, कङ्ग्रेसका महामन्त्रीहरू भनिरहेका छन् कि हिजो केही व्यक्तिहरूलाई कङ्ग्रेसले ठाउँ दिएको भए, स्थान दिएको भए आज रासोपा नामको कुनै पनि राजनीतिक दलको उदय हुने थिएन भनेर भनिरहेको अवस्था छ। यसमा कति सत्यता छ?
होइन, यो अब कसले के कुरा भन्छ त्यो हामीलाई सरोकारको कुरा भएन। अब कङ्ग्रेस होस् या एमाले होस्, पहिला राम्रो पार्टी राम्रो काम गरिदिएको भए रासपा कहाँ आउँथ्यो त? हामी त अहिले पनि भन्छौँ हामीलाई यो नयाँ दोकान खोल्नु छैन, तपाईँहरू नै सुध्रेर राम्रो काम गर्नुहोस् न त। खोइ उहाँहरूको व्यवहार कहाँ परिवर्तन भएछ जनतालाई?
तर नसुध्रिए पनि केही व्यक्तिहरूलाई ठाउँ दिएको भए पार्टीको उदय हुने थिएन भनिरहेका छन्।
होइन, त्यो अब पोलिटिक्समा कसले के आरोप लगाउँछ त्यतातिर नजाउँ, एकअर्कामा के हुन्छ आरोप लगाइराख्छ। पोलिटिक्स भनेको यस्तै हो, आरोप लगाउने कुराहरू। पुरानो दलको यो एउटा के छ भनेपछि पहिलादेखिको एउटा फन्डा पनि हो आरोप लगाउने। अब त्यस्तै कुरा गर्नुहुन्छ भने अस्ति भर्खरै त तपाईँको रासपालाई प्रधानमन्त्रीको पनि अफर दिएकै हो कङ्ग्रेसले, होइन?
त्यो त तपाईँहरूले फगत हल्ला फिजाउनु भएको हो, कङ्ग्रेसले दिएकै छैन भनिरहेछ।
हामीले होइन, हामी हल्ला फैलाउँदा भने त पहिला पनि हामी फैलाउन सक्थे, होइन? मैले के भनेपछि कङ्ग्रेसहरूलाई पहिलाको दलहरूलाई जब आफूबाट पावर तपाईँको अरूतिर जान्छ नि, अनि विचलित हुन्छ क्या, अनि विचलित भएको बेला यस्तो यस्तो प्रश्नहरू उठाइराख्छ। पहिला खोइ त यही आरोपहरू कहाँ थियो त? तपाईँको हाम्रो गगन दाईले पहिला के भन्नुभयो थियो सदनमा? अहिले सदन अलिकति राम्रो लागिरहेछ, पहिलाभन्दा राम्रो लागिरहेछ, तपाईँ एकपल्ट सुन्नु होला। सदनमै उहाँ त्यो कुरा उठाउनु भयो थियो, नयाँ नयाँ हाम्रो साथीहरू आएर सदनको रौनक बढेछ भनेर उहाँहरूले त्यो कुरा पनि भन्नुभएको थियो। अहिले उहाँहरूलाई नै किन यस्तो भयो? के छ भनेपछि सबैलाई डर भइसक्यो के लोकप्रियता बढ्दैछ रासपाको, त्यसप्रति डर छ कि भोलिको दिनमा हामी बढाइन्छ कि भनेर सबलाई त्यो कुराको डर छ।
भनेको रासोपामा अवसरवादीहरू छन् या अवसरवादीहरूको झुन्ड हो रासोपा भन्ने कुरा फगत हल्ला या चाहिँ नकारात्मक टिप्पणी मात्रै हो?
टिप्पणी मात्र हो, त्यो केही पनि त्यसको पछाडि तपाईँको केही पनि सत्यता छैन। तपाईँ हेर्दै जानुहुन्छ भने पहिला पनि जतिखेर हामी सरकारमा 1.5 वर्ष अगाडि गएको थिएँ, त्यतिखेर तपाईँको जुन प्रचण्ड सरकार तपाईँको सहकार्य गरेको थियो कङ्ग्रेससँग, त्यतिखेर पनि हाम्रो केही मन्त्री थियो, हामीले राजीनामा दिएको, उहाँहरूले त छोड्न लगाउनु भएको होइन। के थियो भने त्यतिखेर पनि उहाँहरूले सहकार्य गर्न आउनुहोस् भनेर भनेकै थियो। हाम्रो के भयो, त्यतिखेरको जुन तपाईँको साझा न्यूनतम कार्यक्रम थियो त्यसमा हामीले केही बुँदाहरू सामेल नभएको कारणले हामी त्यतिखेर बाहिरिएको हो। फेरि अहिले हाम्रो जब बुँदाहरू मिल्यो अनि फेरि हामी सरकारमा गएको हो।
अब उपचुनावको सन्दर्भमा संवाद गरौँ बरुणजी। जस्तो गएको उपचुनाव, वैशाखमा भएको उपचुनावमा रासोपाले चितवन र तनहुँमा राम्रो नतिजा ल्याउन सफल भयो होइन, पर्सेन्टेजमा झन्डै 65 भन्न सक्छौँ हामी। त्यही अवस्था अहिले इलाम 2 को उपचुनावमा दोहोरिन्छ।
दोहोरिन्छ, पक्कै दोहोरिन्छ, किनभने तपाईँको इलामी जनताले त्यो कुरा बुझिसकेछ र त्यसमा पनि तपाईँ लिटरेसी रेट हेर्नुहुन्छ भने सातौँ स्थानमा होला इलाम, होइन? 80% एभभ लिटरेसी रेट छ। उहाँहरूले पढिसकेछ, उहाँहरूले बुझिसकेछ, उहाँहरूलाई ज्ञान भइसकेछ कि अब यो देशको वैकल्पिक शक्ति नै रासपा हो। कोही स्वतन्त्र होस् या केही होस्, उहाँहरू चाहिँ रासपाको विकल्प अब छैन भनेर उहाँहरूले प्रश्न छ। जति पनि अरू दलहरू यदि त्यसमा हुन्छ नि अब तपाईँको रासपा यो त्यो भनेर लाग्छ, उहाँहरूकै मत कट्छ, जुन तपाईँको अलिकति मत आउने चान्स पनि हुन्छ त्यो पनि उहाँहरूले कटेर जान्छ।
तर इलाम 2मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका लागि जित हासिल गर्न सहज छैन। त्यहाँ एमालेको गढ, कङ्ग्रेसले पनि गएको चुनावमा राम्रो मत लिएको ठाउँ हो भनिरहेका छन् मानिसहरू।
होइन, तनहु पनि त तपाईँको कङ्ग्रेसको गढ थियो पहिला, अहिलेको हाम्रो सामान्य राष्ट्रपति त त्यहीँबाट जितेर आउनुभएको थियो, त्यहाँ पनि त कङ्ग्रेसकै गढ भनेर चिनिन्थ्यो। तपाईँहरू मिडियाकर्मीहरू पनि भन्नुहुन्थ्यो त्यहाँ त रासपाले जित हासिल गर्नु भनेको धेरै गाह्रो छ, होइन? तर पनि त्यहाँ हामीले त धेरै राम्रो मतले जित हासिल गर्यो नि त, होइन? त्यस्तै अहिले जुन एमालेको गढ भन्नुहुन्छ या कङ्ग्रेसको गढ भन्नुहुन्छ, अब जनता शिक्षित भइसक्यो, भ्रमित हुँदैन।
जनताले पनि हरेक दलको एक्टिभिटी हेरिराख्नु भएको छ। उहाँलाई थाहा छ कसले फसाउनको लागि के प्रोपगन्डा गरिरहेछ, कहिले यो चुनावको मुखमा के प्रोपगन्डा गर्दैछ। जनताले सबै कुरा पढिरहेछ, बुझिरहेछ, तपाईँहरूको माध्यमबाट धेरै कुरा जानकार भइरहेछ। त्यसले गर्दाखेरि अब जनताले पहिला जस्तो झुकाउन सकिँदैन। अब जनताले पनि परिवर्तन खोजिरहेछ, त्यो इलामले तपाईँको 15 गतेपछि देखाइदिन्छ।
इलाम 2 मा तपाईहरूका उम्मेद्वार मिलन लिम्बूले जित्ने कारणहरू के के हुन्, 1 2 3 भनिदिनुहोस् त।
होइन, उहाँ एक आदिवासीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, पहिचानवादीको मुद्दा बोकेको व्यक्ति हुनुहुन्छ। उहाँको तपाईँको एउटा त्यहीको स्थानीय भएको, त्यहाँको मुद्दा, त्यहाँको माटोसँग घुलमिल भएको व्यक्ति हो। भोलिको दिनमा तपाईँको इलाम अहिले यति जुन पछाडिएको छ हेर्दाखेरि अरू अन्य क्षेत्रबाट हाम्रो नेपालै अनडेभलप भएको कारण अन्य क्षेत्रबाट अलिक डेभलप देखिन्छ, तर त्यहाँ पनि अहिले धेरै विकट ठाउँहरू छ जहाँ बाटोघाटोको समस्या छ। त्यहाँको एउटा पर्यटनको अहिले हेर्नुहुन्छ भने धेरै कमजोर छ। त्यसमा पनि तपाईँ कृषिमै जस्तो गर्नुहुन्छ भने चियाको न ब्रान्डिङ छ, न तपाईँको एलैचीको छ, न अकबरे खुर्सानीको छ। त्यो सब कुरालाई यदि गर्न सक्यो भने त्यो कसले मुद्दा उठाउन सक्छ? त्यहाँको स्थानीयले मुद्दा उठाउन सक्छ। उहाँहरूको पहिचानदेखि लिएर कृषिदेखि लिएर पर्यटनदेखि लिएर त्यो आधारहरूले टेकेर मिलन लिम्बू नै विजय हुनुहुन्छ।
तर तपाईँले पहिचानको विषय उठान गर्नुभयो। एक त राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता, पहिचान या धर्मनिरपेक्षता यी विषयहरूमा अझै पनि कहीँ न कहीँ अलमल जस्तो देखिरहेको अवस्था पनि छ। त्यस्तो अवस्थामा पूर्वमा जहाँ पहिचानको विषय, सङ्घीयताको विषय, धर्मनिरपेक्षताको विषयमा त्यति धेरै आवाजहरू आइरहेको ठाउँ छ, त्यहाँ विजय हासिल गर्ला?
होइन, तपाईँले जुन राष्ट्र स्वतन्त्र पार्टीले अलमल भएको विषय भन्नुभयो, हामी अलमल कहीँ पनि छैन, अलमल बनाइदिएको छ मान्छेले।
तर आज पनि कहीँ न कहीँ सङ्घीयतामा त अब तपाईँहरूको विमति नै रह्यो, त्यस सँगसँगै धर्मनिरपेक्षता र चाहिँ पहिचानकै विषयमा पनि स्पष्ट धारणा त छैन फेरि।
हामी होइन, म तपाईँलाई प्रश्न पार्दैछु, म त होइन, हाम्रो विमति केमा छ त्यो कुरा पहिला प्रश्न हुनुपर्छ। हामी सङ्घीयता विरोधी होइन, हामी रिस्ट्रक्चर गर्न भन्छौँ होइन। के छ भनेपछि जुन अहिले तपाईँको सङ्घीयतामा ठुलो तपाईँको जुन स्ट्रक्चर छ त्यो हाम्रो गभर्मेन्ट त्यसले धान्न सक्दैन। यसलाई सानो रिस्ट्रक्चर गरौँ, सानो बनाएर हामी प्रत्यक्ष मुख्यमन्त्रीको चुनाव गरौँ, त्यो हाम्रो एउटा धारणा छ। हामी सङ्घीयताको विरोधी होइन, त्यो प्रश्न हुनुहोस्। हामी के छ भने रिस्ट्रक्चर गर्ने भयो। पहिचानको मुद्दा तपाईँको ठाउँ अनुसारको पहिचानको मुद्दा भनेको उठाउनै पर्छ, ठाउँ अनुसारको सांस्कृतिक उठाउनै पर्छ। त्यसले गर्दा त्यसको पनि हामी विरोधी होइन। तपाईँ भन्नुहुन्छ इलामको जनता त्यहाँ पनि अब पहिचानको मुद्दा उठाउने अरू पनि स्वतन्त्र उम्मेदवार होला, तर तपाईँको एउटा व्यक्ति गएर भोलिको दिनमा यही छ कि हामीले के छ भनेपछि यो फोर्नको लागि धेरै किसिमको षड्यन्त्र हुन्छ क्या, तपाईँको मत काट्नको लागि षड्यन्त्र हुन्छ। त्यो जनतालाई धेरै कुरा यसमा के बुझ्नुपर्छ भनेपछि यो एउटा षड्यन्त्र पनि हुनसक्छ। दुईटा स्वतन्त्रलाई लडाइदियो, दुइटै एउटै पहिचानवादीले लडाइदियो भनेपछि भोलिको दिनमा मत डिभाइड भएर त्यही पुरानो दल अगाडि आउँछ भनेर एउटा षड्यन्त्र पनि हुनसक्छ। त्यसले गर्दा एकजना स्वतन्त्र आएर केही पनि गर्न सक्दैन। सदनमा 3 महिनामा 3 मिनट टाइम पाउँछ जम्मा बोल्नको लागि। र अहिले तपाईँको यदि चौथो दलको नेता बनेर मिलन जुन लिम्बू आउनुभयो सदनमा भने उहाँहरूले स्पष्ट एउटा पार्टीको म्यान्डेट हिसाबले सबै संसद हिसाबले गर्न सक्नुहुन्छ। इलामको लागि धेरै कुरा उहाँले राख्न सक्नुहुन्छ। त्यहाँको संस्कृतिसँग जोडेको कुरा होस्, त्यहाँको तपाईँको कृषिसँग जोडेको कुरा होस्, पर्यटनसँग जोडेको कुरा होस्, या तपाईँको बाटोघाटोसँग जोडेको कुरा होस्, उहाँले उठाउन सक्नुहुन्छ होइन।
तर मिलन लिम्बूलाई त आज पनि अवसरवादीको ट्याग लगाइरहेको अवस्था छ।
अब कसले के ट्याग लगाउँछ त्यस पछाडि नजाउँ। हामी यदि कोही राम्रो काम गर्नतिर लाग्यो भने नि 50वटा ट्याग लगाउने व्यक्ति हुन्छ होइन। र एउटा कुरा तपाईँ यति मात्र बुझ्नुहोस्, विरोध यसकै हुन्छ जसको तपाईँको चाम हुन्छ। यो विरोध हुने केही न केही रिजन छ। हामी नर्मल मान्छे, बाटोमा हिँड्ने मान्छेको विरोध गर्छौँ? गर्दैनौँ। जब कोही तपाईँको अगाडि बढ्न थाल्छ नि अनि विरोध हुन्छ। यसको भनाइको तात्पर्य यही हो कि उहाँमा केही न केही होला, त्यसकारण विरोध गर्दैछ। अरू दलले जुन विरोध गर्दैछ उहाँलाई डर होला कि ए राजसभाले अब त चुनाव हात पारिसक्यो भनेर।
त्यसो हो भने इलाम 2 मा रासोपाको प्रतिस्पर्धी को हो?
होइन, हामी प्रतिस्पर्धी भनेर कसैलाई मानेकै छैन। हामी आफ्नो मुद्दा, आफ्नो एजेन्डा जनता समक्ष राख्दैछौँ।
इलाम 2 मा तपाईँहरूको प्रतिस्पर्धी नै छैन।
होइन, प्रतिस्पर्धी भनेर हेर्नुहोस्, हामीले कसैलाई प्रतिस्पर्धामा राखेकै छैनौँ। हामी आफ्नो एजेन्डा सुनाउँछौँ, हामी आफ्नो एजेन्डा भनेको छौँ, जनता हामीमाथि विश्वास गर्नुहुन्छ भनेर हामीले आश छ होइन। प्रतिस्पर्धामा हामी कसैलाई राखेको छैनौँ।
कङ्ग्रेस, एमाले या चाहिँ पहिचानवादीहरूको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम, ती कोही पनि तपाईँहरूको प्रतिस्पर्धी होइनन्।
हामी कसैलाई पनि नाम लिन चाहन्नौँ, हामी कसैको पनि तपाईँको विरोध गर्न पनि चाहन्नौँ। हामी आफूमा यदि राम्रो छौँ, हाम्रो एजेन्डा यो छ, जनताले अब एजेन्डा हेर्छ। चुनावमा के हुन्छ, नेपालको परम्परा के थियो भनेपछि तपाईँको झुकावमा चुनाव हुन्थ्यो क्या पहिला। धेरै तपाईँको झुकाव, पहिलाको दल, पहिलाको मेरो पुर्खाले यो गरेको हो, मेरो पुर्खाले रुखमा भोट हालेको हो, मेरो पुर्खाले सूर्यमा भोट हालेको, त्यही एउटा झुकावको मत गयो क्या। विचार धेरैलाई थाहै थिएन। अब तपाईँहरूको सहयोगले, मिडियाको सहयोगले सबैलाई थाहा भइसक्यो कि पुरानोले के गर्यो, नयाँले के गर्यो र पुरानोले हामीले केही नगरे पनि उहाँहरूको साथ किन बस्ने भनेर उहाँले मत परिवर्तन गर्न थालिसक्नु भएको छ। त्यसले गर्दाखेरि जनताले झुकाउन अब छैन, जनता विचारमा अब मत हाल्छ भनेर हामी अपेक्षा गरेछौँ। पहिला जस्तो झुकावमा तपाईँको मत हाल्दैन।
हस्, धन्यवाद छ बरुणजी। तपाईँहरूको लक्ष्य, योजना, भिजन अनुसार देशलाई समृद्ध बनाउनुहोस्, शुभकामना पनि दिन्छु र इलाम 2 मा पनि विजय हासिल गर्नुहोस्, शुभकामना। संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।